ऐसी उनीहरूको के थियो त्यो भन्न सक्दिनँ, नयाँ मान्छे रहेछन्, मलाई थाहा भएन। म त बसेको भयो यहाँ 25-26 वर्षै भइसक्यो, तर म इटारीमा मेरो घर छ, म इटारी बस्छु।
हजुर।
यहाँ चाहिँ गाईबस्तु भएको कारणले म यहाँ बस्छु।
ए, हजुरको कार्यकाल चाहिँ कता थियो?
मेरो भनौँ कार्यकाल भन्नाले सर्भिसमा हुँदा सर्भिसमा म बर्दिवास त हजुर।
अन्तिम हजुर, सर्भिसमा हुँदा ए बर्दिवासमा, त्यहाँबाट रिटायर हुनुभयो?
पहिला नेपाल प्रहरीमा मैले समथिङ कति 11 कहाँ 18 19 वर्ष कति समथिङ यस्तै खाएँ।
जस्तै
त्यसपछि सशस्त्रबाट रिटायर भएको म।
ए, सशस्त्रबाट रिटायर हुनुभयो।
हजुर, 25 सशस्त्र रिटायर भएको। मैले यस्तो अनुसन्धान गरि नै रहेको छु र अस्ति एउटा योभन्दा पोहोर एउटा बच्चा त्यहाँ पनि त्यसमा पनि मैले नै सक्रिय गरेर यहाँहरू हुनुहुन्छ। त्यो बच्चा यस्तो यो चाहिँ ट्यापे मन्दिरको काम हो।
अँ अँ अँ
यो 17-18 महिनाको बच्चालाई कसैले पनि अलिकति विवेक भएको मान्छेले चाहिँ यो काम गर्न सक्दैन, मनमा कल्पना पनि आउँदैन भनेर मैले भनेको थिएँ।
अँ अँ
र जस्तो भनेको
हजुर, अन्तिममा त्यही भयो।
गछियाको घटना।
हजुर।
हजुर यहीँ गच्छेको घटना हो।
हजुर हजुर, त्यो 18 वर्ष।
त्यो बच्चालाई अनि मैले भने यो 2-3 ठाउँ चेक गर्नुहोस्, सरहरूलाई पनि भने, म सैसाबहरूलाई पनि भने।
अँ
त्यहाँपछि तपाईँ यहाँ हामीहरू राम्रो मान्छेलाई यताउता नगर्नुहोस्, त्यो एउटा घरको मान्छेलाई समातिएको थियो, त्यो घरको मान्छे निर्दोष छ, तर यो ट्यापे मुन्द्रीले काम गरेको हो, यिनलाई चाहिँ समात्नु, च्याप च्याप समात्नु, लगेर लाँदै ढुङ्गामा राखेर त्यसलाई चाहिँ केरकार गरेपछि आफै निक्लिन्छ भने नभन्दै निक्लिँदा गयो।
निस्कियो भनेपछि तपाईँको यो घटना हुनुमा पनि उनको आमा चाहिँ कतै जिउँदै छन् कि भन्ने तपाईँलाई एकैछिन एकदम आशंका लागिरहेको छ होइन?
मलाई एकदम एकदम आशंका छ भने नि, म यदि मरेको छ भने यो एरियामा छ, यहाँबाट चाहिँ भनौँ 1 किलो 2 किलोमिटर गएर चाहिँ त्यो भाइमा मर्न सक्दैन, दबाई सेवन गरेर मर्दैन।
हजुर हजुर।
किन बच्चालाई यति व्यवस्थित तरिकाले यहाँ राखेर 5-5 रुपियाँ पैसा हातमा राखिदिएर आफ्नो लागेको कपडा ओढाइदिएर सिरानी मिलाइदिएर दिदीको हात बहिनीलाई अँगालो मारेर त्यो हुनसक्छ?
अँ
त्यो कदापि हुन सक्छ।
अनि सुन्नु न, विष खाँदा त कतै तर्पिन्छ होला नि त बच्चाहरू होइन?
त्यो कदापि हुन सक्दैन होइन?
हजुर
विष खाँदा त तर्पिन्छ नि त मान्छे गएर
ठिकै छ।
तडपिन्छ।
होइन? कस्तो भयो होला है त्यो
हामीसँग जोडिनु भएको थियो इन्सपेक्टर के उमे के अरे
तर यही ठाउँमा विष खाएको होइन, बच्चालाई बच्चा मरिसकेपछि ल्याएर यहाँ राखेको।
गणेश
ए अन्त्य ठाउँ मारेर भन्ने तपाईँको कुरा।
यहाँ किनभने बच्चा त विष खाएपछि त बच्चा त छटपटिन्छ नि।
अँ त्यही त।
यहाँ त माडेको केही पनि देखिँदैन, यो यही हो घटना, त्यही हो। अब माडेको पनि छैन, केही पनि छैन। अब त यो धेरै मान्छे भएर अहिले माडियो, त्यो बच्चा विष अन्धै खाइयो, बच्चा मरियो।
हजुर हजुर, खुवाइयो मार्यो अनि यहाँ ल्याइयो।
तर होइन, विषको विषादीको त बट्टा पनि भेटिएको थियो नि।
बाबा बच्चा त त्यहाँ यहीँ खाएको रहेछ भनेर त्यो त एउटा मान्छेले देखुन् यो सेवन गरेर मरेको रहेछ भन्ने बनाएको नि।
एउटा
त्यो त
होइन तपाईँले भन्नु
नाटकीय जस्तै।
नाटकै जस्तो भयो नि। बच्चा त्यहाँ राखिदिएपछि त के खाएर मर त बच्चा भनेपछि औषधि त त्यहाँ राखिदिएको छ, मेटासिल खाएको रहेछ, मेटासिलको तर मैले देखिनँ है, त्यो बट्टा पनि देखाएको छैन मैले।
जस्तो घटनाको प्रकृतिले तपाईँले त्यो बुझ्नुहुन्छ होइन?
त्यही यी अब यी प्रत्यक्ष छ नि त, यो त यो प्रत्यक्ष छ।
हजुर।
त्यस्तो सिरानी हालेर सबै मिलाइदिएर बुइनलाई अँगालो मारेर त्यसो गरेर चाहिँ त्यो काहीँ हुनसक्छ?
मारेर
मान्छेले नमिलाइदिकन त्यो मिल्छ?
एउटा आमाले त्यसो गर्न सक्ला त, मार्न सक्ला त दिदी?
दर्शकवृन्द, हामीसँग अहिलेसम्म जोडिनु भएको थियो पूर्व इन्सपेक्टर गणेश कार्की होइन, हजुरको नाम
अब त्यो के हुन्छ भन्नुहुन्छ भने उसलाई माया पनि लाग्यो होला,
हजुर, गणेश
गणेश कार्की जोडिनु भएको थियो र उहाँले भनेअनुसार तपाईँलाई के कस्तो लाग्छ र हजुर
आफ्नो छोरीलाई माया लाग्छ नै लाग्छ। उहाँले त्यो सबै कुरो गर्दाखेरि मलाई चाहिँ हो जस्तो लाग्छ,
तपाईँलाई चाहिँ त्यही लाग्छ?
जस परपुरुषसँग केही नाजायज सम्बन्ध थियो कि र बच्चाको कारणले पो केही भएको कि भन्ने तपाईँलाई
मलाई आशंका त छ, मलाई आशंका कुनै न कुनै व्यक्तिले यदि भने नि उसले हत्या आफ्नो चाहिँ ज्यान त्याग्ने हो भने यति टाढा संसार गएर चाहिँ त्यो मर्दैन कि। उसले विषय सेवन गर्नु छ भने त बच्चा त यहाँ मरिसक्यो, बच्चा त मारिसक्यो दुईवटा बच्चा भने उसलाई त्यो आफ्नो जिउको त कुनै ऊ भएन नि, भ्यालु भएन नि।
भनेको मतलब यो पराई पुरुषसँग लागेर आफ्नो बच्चालाई मार्न पनि पछि परेन।
शङ्का लाग्दो भन्न नि म सक्दिनँ, त्यसलाई घरायसी आन्तरिक कुरो के छ त्यो बुझ्न सक्दिनँ, म भन्न सक्दिनँ।
शङ्का।
अब यो पहाडबाट भर्खर आएको यो हाम्रो गुरुजी जुन भनौँ उहाँको चिनेको छैन, अस्मिताको श्रीमान अब गाडी चलाउनुहुन्छ अरे, अब धेरै वर्ष भयो यता बसेको, अब त्यसमा विभिन्न तत्त्वहरू हुन सक्छन्, त्यसलाई त अनुसन्धानको उस बाटोमा छ, त्यो अनुसन्धान हुँदै जान्छ, पछि आफै खुल्छ त्यो कुराहरू।
बाटोमै रह्यो नि त।
हस्, समय दिनुभयो, धन्यवाद छ।
तर घटनाको विवरण हेर्दाखेरि चाहिँ तपाईँलाई आशंका लाग्छ
मलाई
मलाई चाहिँ यति
है?
आशा लाग्छ।
भयो।
है।